नेसनल लाइभ टेलिभिजनको यो नेसनल संवाद कार्यक्रम हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, नेपाल पछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो। यहाँ दर्जनौँ समस्याहरू छन्। भनिन्छ जहाँ समस्या हुन्छन् त्यहाँ समाधानको उपाय पनि हुन्छ। अहिले जुन तरिकाले नेपालीहरूको सन्दर्भमा भारतमा देखिएका समस्याहरू छन्, जस्तै तपाईँको प्रत्येक दिन बर्डरमा भारतीय पुलिसले नेपालीहरूलाई दोहोरो नागरिकताको सन्दर्भमा पक्राउ गरेको छ। यता चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराध कन्टिन्यू छ। अर्कोतर्फ भर्खरै नेपाल एम्बेसीले जारी गरेको, नेपाल सरकारको निर्देशनमा जारी गरेको नोटिसमा स्थलमार्ग हुँदै भारत प्रवेश गरेका नेपालीहरू तेस्रो मुलुक उड्न नपाइने भन्ने जुन नोटिस जारी गरिएको छ। यी र यस्ता विषयहरू अत्यन्तै जटिल छन् अहिलेको सन्दर्भलाई हेर्ने हो भने। हामी आज यसै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ र जसको लागि म नेपाली जनसम्पर्क समिति उत्तर भारत अध्यक्ष तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गुल्मीकी सदस्य श्रीमती सुनिता जीसी कुँवरज्यूलाई स्टुडियोमा निम्त्याएको छु र उहाँसँगको छोटो संवाद हामी राख्नेछौँ। सुनिताजी, स्वागत छ तपाईँलाई आजको यस कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर, सुनाउनु।
ठिक छ। अब अलिकति आज यहाँ चाहिँ विषयवस्तुहरू अलि धेरै छन्, म आफै कन्फ्युज भएको छु कहाँदेखि सुरु गरौँ भन्ने अलिकति सोचिराखेको छु।
हजुर
र सर्वप्रथम त तपाईँ नेपाली जनसम्पर्क समिति भनेको नेपाली काङ्ग्रेस देशकै सबैभन्दा पुरानो ठुलो पार्टीको जनवर्गीय सङ्गठनको रूपमा भारतमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
अहिले अलिकति यो नेपाली जनसम्पर्क समिति सबैले बुझ्नु भएको छ, धेरैले बुझ्नु भएको छ, तर सबैले बुझ्नु भएको छैन।
हो,
यसको संरचना अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
अब यो नेपाली जनसम्पर्क समिति भनेको अब हामी यो भारतमा फैलिएर बसेका नेपाली जो आम नेपाली नागरिकहरू छन् उहाँहरूको हक र हितको लागि, उहाँहरूको एकताको लागि हामीले एउटा गठन गरेको, तपाईँको यो 1976मा यो स्थापना गरेको एउटा सङ्गठन हो।
हजुर।
बीपी बाबुले यहाँ स्थापना गर्नुभएको थियो र 1977मा यसको रजिस्ट्रेसन भएको थियो। यसले गर्दाखेरि अहिलेसम्म नै नेपाली जनसम्पर्क समिति भनेर धेरै प्रत्येक देशहरूमा फैलिएको छ। जताततै नेपालीहरू भएको ठाउँमा धेरै नेपाली जनसम्पर्क समितिका शाखाहरू, क्षेत्रहरू, केन्द्रीय समितिहरू खोलिएका छन्। उहाँबाट एउटा देखाइरहेको छ भने हाम्रो नेपाली जनसम्पर्क समितिले जहाँ नेपालीहरूको समस्या परेको छ उहाँलाई उद्धार गर्ने, पीडितहरूलाई कसरी उहाँहरूको उद्धार गर्नुपर्छ, कहाँ नेपालीहरूको समस्या छन् भनेर सबैभन्दा त मेन भूमिका नै यसको लागि गरेको।
अब उद्धार त तपाईँले यहाँ शब्द युज गरिसक्नुभयो, तर उद्धार त खासै अहिलेको सन्दर्भमा एउटा कन्याकुमारीदेखि कश्मीरसम्म तपाईँहरूको सङ्गठनको एउटा स्पर्श छ, तर जुन अहिले प्रत्येक दिन नेपालीले भोग्नु परेका समस्याहरू छन् ती समस्या त जिउको त्यों छन् नि त।
हजुर हजुर, छ छ,
यताउति बाँकी सङ्गठनहरूले अलिअलि यताउति स्पर्श गरे जस्तै गर्छन्, तर खासै त्यस्तो एक्चुअलमा चाहिँ ती समस्याहरू समाधान हुन सकेका छैनन्।
हजुर हजुर हजुर। यसमा समस्या समाधानहरू तपाईँको के छ भन्नुहुन्छ भने मेन चिज त हाम्रो जस्तै भन्नुभयो कि यो बर्डरको बारेमा नेपाली नागरिकहरू जब नेपाल र भारतमा प्रवेश गर्ने बेलामा क्रममा चाहिँ दोहोरो नागरिकताको क्रममा धेरै
यो सन्दर्भमा त तपाईँको प्रत्येक दिन लगभग दर्जनौँ नेपालीहरू भारतीय जो सुरक्षाकर्मीले कस्टडीमा ल्याइराखेको छ।
दर्जनौँ नेपालीहरू हजुर हजुर ल्याइराखेको छ।
अत्यन्तै एउटा जो संवेदनशील विषय भनेको छ। त यसमा तपाईँहरूको तर्फबाट केही गरिएका र त्यस्ता उपलब्धिमूलक र केही समाधानमूलक कार्यहरू?
हजुर हजुर। यसको समाधान गर्नको लागि हामीहरूले आजबाट होइन वर्षौँ वर्षौँदेखि हामीहरूले राजदूतावासमा धेरै ज्ञापन पत्रहरू दियौँ नेपालीहरूको लागि। हामी नेपाली नागरिक हौँ र आफ्नो नागरिकता या पासपोर्टमा कुनै पनि नेपाली आइडीमा नै हामीले यहाँ जो पनि पाउनुपर्छ, हाम्रो आफ्नो भूमिका निभाउनुपर्छ, त्यो गभर्मेन्ट सरकारबाट पनि पाऊँ भन्ने चाहिँ हामीले धेरै फेर गऱ्यौँ। त्यो प्रयासमा चाहिँ हामी सफल हुन सकेनौँ। अहिलेको तपाईँको के भइरहेको छ भने जो बर्डरको समस्यामा चाहिँ जति बेला पनि जो यहाँ दलाली कामहरू गर्छन्, चेलीबेटी बेचबिखनहरू गरेका छन्, उनीहरूले चाहिँ फसेका छैनन्। सर्वसाधारण आम नागरिकहरू जो सज्जन छन् उनीहरू फसेका छन्।
अब ज्ञापन पत्र दिने कार्य त अहिलेको होइन, सदियौँ पुरानो भइसक्यो।
सदियौँ पुरानो, त्यो सफल भएन।
यो तपाईँले मात्रै दिनुहुन्न, अरू सङ्गठनले दिन्छ।
हजुर हजुर हजुर।
त्यसको फलोअप कार्यान्वयन कति भएछ भन्ने पनि त मूल्याङ्कन हुनु पर्यो नि।
हुनु पर्यो। त्यसमा अब अहिले हामी एउटा के ल्याइराखेका छौँ भने जस्तै नेपाली धेरै नागरिकहरूले जस्तै हामी यहाँ बसेर एउटा कामहरू पेसाहरू गरिरहेका छौँ। नेपाल पैसा पठाउनु पर्दा सबभन्दा मेन हामीलाई एउटा ब्याङ्कको पनि जरुरत छ। ब्याङ्कको जरुरत नभएसम्म हामीहरूले एउटा ग्यास कनेक्सन पाउन सक्दैनौँ, बसेको आधारमा कहाँ हो प्रुफ पनि गर्न सक्दैनौँ। त्यसको लागि पनि मेन उद्देश्य हामीले के उठाएका छौँ भने यो एसबीआई ब्याङ्क भारत सरकारबाट जस्तै नेपालमा कनेक्ट गरौँ।
जो कार्यक्रम भर्खरै आजै तपाईँहरूले गर्नुभयो त्यसमा केही अन्तर्क्रिया थियो र केही नेपाली नागरिकलाई नेपाली नागरिकताको आधारमा इन्डियामा ब्याङ्किङ सुविधा उपलब्ध हुनुपर्छ भन्ने जुन आजको तपाईँहरूको एउटा अन्तर्क्रिया कार्यक्रम थियो, त्यसबाट कति लाभान्वित भयो र यसको मुख्य भिजन के हो, यसको मतलब योजना के छ?
हजुर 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 हजुर। यसको योजना के छ भन्नुहुन्छ भने हामीले एउटा नेपाली नागरिकतामा अहिलेसम्म हाम्रो भारतको ब्याङ्कमा एसबीआई ब्याङ्कमा हामीले कुनै पनि यहाँ एउटा एकाउन्ट खोल्न सकेका छैनौँ।
छैन,
त्यो चाहिँ सक्यौँ भने हाम्रो ठुलो उपलब्धि हो। त्यति गर्नको निम्ति हामीलाई यो भारतकै आइडीहरू जम्मा गर्नु परेको छ अहिलेसम्म। नेपालीहरू फस्नुको कारणै त्यही हो। हामीले यो हो दुई देशको हामीले नागरिक बन्न सक्दैनौँ, हामीले यो बनाउँदैनौँ, तर एउटा नेपाली भएर हामी नेपाली नागरिक हौँ, नेपालीको आधारमा हामी बाँच्न त सक्नु पर्यो।
बाँच्न सक्नु पर्यो। अर्को कुरो के छ भनेपछि यदि या त भारतमा आउनै भएन, यदि आइयो भने भारतीय सुविधाहरू जस्तै तपाईँको नर्मल्ली एउटा तपाईँको कुनै कसैकोमा एउटा किरायमा बस्नु पऱ्यो भने रेन्ट एग्रिमेन्ट बनाउनुपर्छ, एउटा ग्यास सिलिन्डर चाहियो, त्यसको लागि तपाईँसँग प्रुफ चाहिन्छ, आधार कार्ड चाहिन्छ, केही भोटर कार्ड चाहिन्छ।
पर्छ पर्छ, चाहियो, चाहिन्छ।
अब त्यो सुविधा यदि हामी नेपाली डकुमेन्टको आधारमा गर्न सक्यौँ भने यो अत्यन्तै उपलब्धिमूलक कार्य हुनेछ।
हजुर, उपलब्धि, हजुर हजुर
तर तपाईँहरूले अहिले जुन संरचना जो सुरु गर्नुभएको त्यो अत्यन्तै एउटा प्रशंसनीय छ, तर त्यसलाई सुरुवात गरेर मात्रै छोड्नु नै हो या फलोअप पनि चल्छ?
हजुर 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 हजुर। होइन, यो त अब हाम्रो प्रयासै यही हो। यो कन्टिन्यू आउने दिनहरूमा तपाईँहरूले पनि देख्नुहुनेछ। प्रयास नै यही हो, हाम्रो उद्देश्य यही हो, यो गरिरहेछौँ। तर जस्तै यो एग्रिमेन्टको कुरा भन्नुभयो, त्यो राम्रो, हामी एउटा रेन्टमा बस्दाखेरि पनि हामीलाई एग्रिमेन्टको आवश्यक पर्छ। तर हिजो भारत र नेपालको 1950 को सन्धिमा हामीले एउटा आधार कार्ड र पेन कार्ड चाहिँ हामीलाई बनाउन अहिले पनि त्यस्तो समस्या छैन, त्यो बनाउन पाउने भन्ने चाहिँ यो कुराकानीहरू धेरै चलिरहेको छ। त्यो आधारमा पनि रहने। तर आधार कार्डले मात्र नभएको खण्डमा हामीले ब्याङ्कमा पनि हाम्रो पासपोर्ट या नागरिकताले हामीले काम गर्न सकौँ।
अब
यति भयो भने यसमा त हाम्रो कामहरू हुन सक्छ नि त।
1950लाई लिएर हामी हिँड्छौँ। 1950 आजभन्दा अब धेरै पुरानो सन्धि हो।
हजुर हजुर हजुर,
अब यो जुन नागरिकका समस्या जो छन् अहिले चाहिँ समय परिस्थिति र त्यो एउटा जनताको माग अनुसार बदलिन्छन्, तर हामी हमेसै त्यो 1950को सन्धि सन्धि भन्दै हिँड्छौँ।
रोज बढ्दैछ। हजुर हजुर,
त्यसलाई यदि तपाईँहरूको नेतृत्वमा नेतृत्व नभएर एउटा सम्बन्धित निकायसम्म तपाईँहरूले एउटा घचघच्याउनु भयो भने यो सन्धिलाई पुनरावलोकन पनि त हुन आवश्यक छ नि त।
छ छ छ। यसको लागि हामी धेरै प्रयासमा छौँ। यही जो गर्नको लागि हामी जो नेपाली नागरिकहरू हामी जति बेला पनि डर र तरासमा रहिरहेका छौँ, यो नहोस्, आगामी दिनहरूमा यसको चाहिँ यो घट्दो क्रममा जाओस्। हामी आफ्नो आधार कार्डमा मात्र नभएर सीमित पनि हामी त यो खास चाहन्छौँ कि हाम्रो नेपाली नागरिकतामा मात्रै हामी यहाँ रहन सकौँ।
भनेपछि तपाईँहरूको पहल चाहिँ जारी छ। अब कति चाहिँ अब सम्भव हुन्छ त्यो सम्भव तपाईँको एउटा सुरुवात थालनी मात्रै होइन, यसलाई चाहिँ फलोअप गरेर गन्तव्यसम्म पुर्याउनु तपाईँहरूको एउटा दायित्व हुन्छ।
पहल चाहिँ जारी छ। अब कतिसम्म सम्भव हुन्छ, सम्भव हुन्छ। हजुर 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 हजुर
अब जस्तै भर्खरै अब जुन नेपाल एमबिसीले नेपाल सरकारको निर्देशनमा जारी गरेको नोटिस छ, जहाँ नेपाली नागरिक स्थलमार्ग हुँदै भारत प्रवेश गरेका नेपाली नागरिकहरू तेस्रो मुलुकमा उड्न नपाइने भन्ने एउटा जुन नोटिस जारी गरियो, त्यसको मर्का जुन नेपाली नागरिकले भारत प्रवासमा भोग्नु परेको छ त्यसको बारेमा तपाईँहरूको सङ्गठनबाट भएका केही त्यस्ता उल्लेखनीय केही त्यस्ता समाधानका गतिविधिहरू?
हजुर हजुर। यसको लागि के छ भने जो यो तेस्रो मुलुकको लागि यो कुराकानी आयो, यसको लागि अब तपाईँको यो पहिलो त तेस्रो मुलुकमा जानको लागि यो एउटा रोकथाम गर्नको लागि एकदम महत्त्वपूर्ण विषय पनि हो। जो चेलीबेटी ल्याएर यहाँ विदेश पठाउने प्रलोभनमा गरेर हजारौँ चेलीहरूको यहाँ एउटा अवैध रूपमा यहाँ धन्दाहरू चलाइराखिएको छ।
धेरै चेलीबेटीहरू यहाँ बिचल्ली परिरहेका छन्। कति चेलीबेटीहरू आफ्नो यहाँबाट तपाईँको जेलमा गएर हेर्छौँ भने उति चेलीबेटीहरू छन्। त्यो भयो भने त एकदम राम्रो हो, तर कतिपय रूपमा यसमा राम्रो पनि छैन, यो नेगेटिभ रूपमा पनि गइरहेको छ।
अब तपाईँ चेलीबेटी जसले जो एउटा यस किसिमको जघन्य अपराधमा संलग्न छ त्यसको लागि त एउटा ठिकै पनि भयो।
ठिकै पनि भयो।
यदि जो आम सर्वसाधारणहरू छन् तिनीहरूले भोग्नु, यसबाट त केही समस्या त भोग्नु परेको छ नि त।
हजुर हजुर हजुर, धेरै परेको छ, धेरै परेको छ।
अनि यसको बारेमा नि त तपाईँहरूले केही त आवाज उठाउनु पर्यो नि त।
आवाज उठाएका छौँ, हामीहरूले बोलिरहेका छौँ। जसले यहाँ पढ्ने विद्यार्थीहरू छन् उनीहरूलाई यदि बाहिर जानुपर्छ भने फेरि काठमाडौँ जाउँ, उहाँबाट बनाउँ, धेरै महँगो पनि छ। हामीहरूको आफ्नो समस्या आर्थिक बजेटको कारणले गर्दाखेरि पनि समस्या छ, धेरै समस्याहरू भइरहेका छन्। त्यसको लागि हामीहरूले पहल गरिरहेका छौँ, भनिरहेका छौँ कि यस्तो तरिकाले हामी कसरी लैजाने भनेर। अब नेपाल सरकारले यसको लागि कसरी निर्णय लिन पर्यो भने नेपाल सरकार र राजदूतावासको पहल हुनु पर्यो, सबभन्दा ठुलो कुरा चाहिँ।
अब अहिले लगभग एक हप्ताभन्दा धेरै भयो यो नोटिस जारी भएको।
हजुर हजुर हजुर
भारतमा तपाईँको दर्जनौँ जनवर्गीय सङ्गठन छन्, सामाजिक सङ्घ संस्थाहरू त लगभग 100 प्लस छन्।
हजुर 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 हजुर
कसैको तर्फबाट यो विषयमा केही बोल्नै चाहन्नन्।
हजुर हजुर हजुर
यो सन्दर्भमा नेपाली काङ्ग्रेसको जनवर्गीय सङ्गठन सबैभन्दा ठुलो पुरानो नेपाली जनसम्पर्क समिति, तपाईँले केही पहल गरेर आम सर्वसाधारणलाई केही त राहत दिलाउनु पर्यो नि त।
हजुर हजुर हजुर। नै यो राहतको लागि हाम्रो कुराकानी पनि भइरहेको छ। राजदूतावासमा पनि हामीले एम्बेसडर साहबलाई पनि मिलिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अब जति बेला पनि भयो भन्दैमा हामीले कुनै अभियान उठाएर हुने कुरा केही पनि होइन, यो भित्रबाट एउटा निम्टाउनै पर्ने हो। नेपालीहरूको हर आम नागरिकहरूको समस्या धेरै भइरहेको छ, त्यो हामीहरूलाई पनि जानकारी छ, तपाईँहरूले पनि देख्नुभएको छ। यसको लागि हामीहरू जहाँ जे गर्नुपर्छ उसको लागि तयार छौँ। पहल र कोसिस त हाम्रो एकदमै गरिरहेका छौँ। अगाडि आउने दिनमा अब कहाँसम्म सफल हुन्छौँ, कहाँसम्म सफल हुन्न भन्ने कुरा त अब त्यो भोलिको दिनहरूमा देख्ने कुराहरू हो।
अब तपाईँले यसभन्दा पहिला पनि उजागर गरिसक्नुभयो चेलीबेटी बेचबिखन भन्नु।
हजुर हजुर
चेलीबेटी बेचबिखन बम्बई, कलकत्ता, पन्जाब लगायत दिल्लीका कोठीहरूमा बेचिने यो आजको नयाँ नौलो विषय होइन, यो दशकौँ पहिला सुरु भएको विषय हो।
हजुर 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 होइन हो
अहिले यदि हामी त्यो पुरानो एउटा पृष्ठलाई हेर्ने हो भने अहिले घट्दो होइन बढ्दो छ।
हजुर।
त्यसमा तपाईँहरूको सङ्गठनले गरेका केही उल्लेखनीय र त्यस्ता उद्धारमूलक उपलब्धिहरू?
हामीले धेरै कार्यहरू गरिरहेका छौँ। अब त्यसमा अब थप त भइरहेका छन्, त्यो जानकारी छ। पहिला के थियो, पहिलाको रूपमा जस्तै सोसल मिडियामा यति यो सामाजिक सञ्जालमा भाइरल हुने थिएन, सबैसँग हामी युज गर्ने थिएनौँ, त्यो चिज ओपन हुने थिएन। अहिले अब कहीँको पनि तुरुन्त भन्दा तुरुन्त थाहा जानकारी भएको हुँदा चाहिँ हामीहरूलाई धेरै लागेको हो। तर अहिले व्यापक रूपमा भएको छ, त्यो यथार्थै हो, तपाईँले भन्नुभएको कुरा चाहिँ यथार्थै हो। यसको लागि चाहिँ कहाँबाट रुकावट गर्नुपर्छ, कसरी सम्पर्कमा आउनुपर्छ, अब हाम्रो सङ्गठनले चाहिँ धेरै प्रयासहरू गरिरहेको छ। हजारौँ चेलीबेटीहरू लगेर नेपाल लगेर स्वदेशमै फिर्ता गरिरहेका छौँ हामीहरूले पनि। अब यसको लागि त पहल धेरै भइरहेका छन्।
अब पहल त खासै उपलब्धिमूलक बाहिर आउँदैनन्।
बाहिर आउँदैनन्, यसको आउँदैनन् किन भन्दा महिलाहरूको तपाईँको केसमा चाहिँ जति पनि रेस्क्यु गरेर हामी निकाल्छौँ भने त्यसको ओपन गर्छौँ भने यहाँबाट गएर स्वदेशमा फिर्ता भएका चेलीहरूले कसरी बाहिर समाजमा मुख देखाउने, कसरी ऊ आफ्नो परिवारमा गएर बस्न सक्ने खालको हुँदैन नि त वातावरण, त्यो पनि देख्नु पर्यो। हामीहरूले यदि यो ओपनै गरेर हुन्छ भन्ने काम त होइन कोही पनि नै। सबैभन्दा त हामीले एउटा महिलाहरूको हितको लागि गरेको काम हो, कार्य हो। यो कार्यलाई हामी गोप्य रूपमै राखेर जति सक्दो प्रयासमा हामी नेपाल पुर्याउँछौँ र उहाँहरू आफ्नो परिवारसँग धेरै राम्रोसँग बस्नुभएको छ, धेरै चेलीहरूको उद्धार भएको छ। त्यो चाहिँ हामी कुनै पनि कार्यमा खुलाउन चाहँदैनौँ।
अब यो सन्दर्भमा मैले यहाँ यो निरा जोड्न चाहेँ यसले कि म एउटा सञ्चारकर्मीको हैसियतले मैले लगभग तपाईँको प्रत्येक त नभनौँ हप्तामा 2-3 वटा कलहरू रिसिभ नै गर्छु, यहाँ यो भयो वहाँ यो भयो भनेर।
हजुर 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 हजुर
तर मैले कोही एउटा त्यस्तो अब सङ्घ संस्थाले केही उपलब्धिमूलक र कसैले त्यति राम्रो रेस्क्यु गरेको मैले देख्दिनँ।
हजुर
तसर्थ मैले यो सन्दर्भ जोड्न चाहेँ।
हजुर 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 हजुर
र अर्को कुरो, अब अहिले जुन भारत प्रवासमा कतै एउटा तथ्याङ्क छैन कि एक्चुअल कति नेपाली बस्छन् भन्ने, कतै 40 लाख भनिन्छ, कतै 60 लाख भनिन्छ, कतै 1 करोडभन्दा माथि नेपाली बसोबास गर्छन् भन्ने एउटा मौखिक तथ्याङ्क निकालिएको छ।
हजुर हजुर हजुर
तर त्यो मौखिक तथ्याङ्कलाई यदि हामी लिखित रूपमा पनि त गर्न सक्छौँ नि त, यसको लागि नि त तपाईँहरूले बर्डरमा र केही त्यस्तो नाकाहरूमा केही सम्बन्धित निकायसँग त केही न एउटा पहल त गर्न सक्नुहुन्छ नि त।
हजुर हजुर नै सकेका छौँ। यस विषयमा हाम्रो कुराकानीहरू भइसकेको छ। धेरै जिल्लाका सभापतिज्यूहरू यहाँ आउनुभएको थियो। हामीहरूले उहाँ के भन्यौँ भने जति प्रवासमा बसेका नेपाली नागरिकहरू छन् उनीहरूको केही डिटेल आफ्नो सङ्गठनप्रति जिल्लाबाट पनि हामीलाई मिल्छ भने त्यसलाई हामी यहाँ पनि जोडेर के कति छौँ भन्ने अझै हामीले डिटेल निकाल्न सक्छौँ भन्ने पहल गरिसकेका छौँ।
नै यो त ठिक छ। तपाईँहरूले यसलाई के गर्नुभयो भनेपछि अलिकति उनलाई साक्षर बनाउनुहुन्छ जो तपाईँको सङ्गठनमा आबद्ध छन्।
हजुर हजुर
10 जनालाई बन्द कोठामा राख्नुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, आम जनताले सुन्नै पाउँदैनन्, थाहै पाउँदैनन्।
हजुर
जस्तै भर्खरको एउटा त्यो एम्बेसीले जारी गरेको स्थलमार्ग हुँदै भारत पर्यटकका नेपाली तेस्रो मुलुक जान पाउँदैनन् भन्ने जो नोटिस जारी गरियो, सम्भवतः तपाईँका कार्यकर्ताहरूले थाहा पाए होला, तर त्योभन्दा बाहिरका आम प्रवासीहरूले कसरी थाहा पाउने?
हजुर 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 हजुर। आम प्रवासीहरूलाई सबैलाई त बोलाइएको थिएन। उहाँ नेपाल दूतावासमा जति पनि हामी सङ्गठनहरू छ यहाँ, त्यो 4-5वटा सङ्गठनको सबै दुधै 3-3 जनाको हिसाबले सबैलाई प्रतिनिधित्व गरेर बोलाउनु भएको थियो।
त्यो प्रतिनिधित्व त तपाईँले गर्नुभयो, त्यो सिकेर ल्याएको र त्यो तपाईँले बुझेको ज्ञानलाई त जनसाधारणसम्म पुर्याउने तपाईँको दायित्व होला नि त।
हजुर हजुर। दायित्व हाम्रो हो, तर यसमा अब सबै चिजमा क्लियर अझै भएको पनि त छैन। त्यसमा नोटिस मात्र दिनुभएको छ, मिडियावालाले निकाल्नु भएको छ, तर त्यसमा जो कार्यान्वयन के के गर्ने भन्ने कुरा पनि त पुरा अझै डिटेलै भएको छैन नि त। त्यो पनि हो। अहिले त्यो भनेदेखि पनि तपाईँको के विदेश जान एयरपोर्टबाट रोकिरहेका छन्, हजारौँ नेपाली नागरिकहरू यहाँबाट उडिरहेका छन्। तपाईँको यो बर्डरमा आउँदाखेरि चाहिँ नेपाली नागरिकहरू उहाँ थुनिएका छन् जो सर्वसाधारणहरू, अरू हजारौँ जो यो दलाली काम गर्छन्, उल्टा सिधा काम गर्छन्, उनीहरू चाहिँ आउन जानको उनीहरूलाई रोकबाटै छैन। त्यो गरे पनि उनीहरूले यो चाहिँ पाएका छैनन्। यो जो सिधा सर्वसाधारण जनताहरूको लागि जो गर्न पर्ने चिज चाहिँ हामीहरूले पहल गरिरहेका छौँ र गर्ने पनि छौँ।
अर्को प्रसङ्ग छ तपाईँको भारतमा असङ्गठित क्षेत्रमा काम गर्ने लाखौँ मजदुर कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन समस्या भोग्नु परेको छ।
हजुर हजुर हजुर।
उमेरको हद पश्चात सेवानिवृत्तमा पाइने केही सानो रकम, पेन्सनस्वरूप पाइने 1500, 2000, 2200 रुपियाँको रकमको लागि भारतमै आउनुपर्छ। भारतमा आएपछि Aadhaar card, PAN card, voter card सबै चाहिन्छन्। यदि त्यो व्यवस्थालाई यदि तपाईँले नेपालमै बुझ्न सक्ने, नेपालमै त्यो ससानो एउटा चाहिँ सामान्य पेन्सनलाई बुझ्न सक्ने वातावरण सिर्जना गर्नको लागि पनि त तपाईँहरूको तर्फबाट केही त पहल हुनु पर्यो नि त।
त्यो पहल अब हामीले चाहेर हजुर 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 त्यो हो, तपाईँले भनेको चाहिँ एकदम राम्रो राम्रो हो, तर त्यसमा चाहिँ अहिलेसम्म सम्भव हो त्यस्तो देखिएको छैन।
जो असङ्गठित क्षेत्रका जो मजदुर वर्गहरू मैले बोलिरहेको छु तिनको बारेमा। हजुर,
यो अब नेपाल सरकार जुन पार्टीको सरकार भए पनि यसलाई चाहिँ यो हाम्रा नागरिकहरू प्रवासमा छन्, यिनीहरूलाई कसरी के गरौँ भन्ने चाहिँ सरकारले कुनै बेला पनि पहल गरेको छैन। हामी चाहिँ किन यति मजबुर छौँ? नेपालीहरू मजबुर हुनुको कारण हाम्रो सरकारले पनि हामीलाई कुनै चिजबाट सहयोग गर्नु पर्यो, पहल गर्नु पर्यो। हामी कमजोर किन बनेका छौँ? हामी कमजोर होइनौँ, हाम्रो सरकार कमजोर हो, हामीले यो भन्न चाहन्छौँ।
अब यो विषयमा कैयौँ सङ्घ संस्थाहरू, जनवर्गीय सङ्गठनहरूले ज्ञापन पत्र त फाटाफुट्टा बुझाउँछन्, तर त्यो ज्ञापन पत्र कार्यान्वयन भयो भएन भन्ने विषयमा कसैको पनि चासो हुँदैन।
हजुर हजुर
तसर्थ मैले तपाईँहरूको सबैभन्दा ठुलो एउटा पुरानो सङ्गठनको हैसियतले यो सन्दर्भ यहाँ राखेँ र तपाईँहरूको माध्यमबाट केही त्यस किसिमका उपलब्धिमूलक कार्यहरू गर्नुभयो भने आम सर्वसाधारणले फाइदा पाउनेछन्।
हजुर।
अबको विषयहरूमा, अबको आगामी योजनामा यो कसरी लैजानुहुन्छ यसलाई?
आगामी दिनहरूमा हामी कोसिस धेरैभन्दा धेरै कोसिस गर्नेछौँ। तपाईँको हिजोको दिनभन्दा पनि आजको दिनमा हाम्रा कोसिसहरू धेरै कामयाब भइरहेका छन्। जस्तै पहिला पहिला चाहिँ हाम्रो नेपालीहरूलाई कुनै पनि यहाँ जस्तै केही घटनाको क्रममा पनि घटना घट्थ्यो, तर ऊ चुपचापसँग बसिरहन्थ्यो भने अहिले हामीहरूले जो आवाज उठाइरहेका छौँ, उनीहरूको लडिरहेका छौँ भनेपछि हामी नागरिकहरूले, नेपाली नागरिकहरूले धेरै कुराबाट यहाँबाट धेरै सिकिरहेका पनि छौँ। सबै एकजुट भएर हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपालीहरूले एउटा सङ्गठनप्रति आबद्ध भएर गर्नुपर्छ भन्ने कुराहरू पनि बुझिरहेका छौँ। यो त तपाईँहरूले जानकारी पाउनुभएकै छ। एउटा 9 सालको नानीलाई जसलाई बलात्कार गरेर उसलाई एउटा मर्डर पनि गरियो, ऊ नानीको अहिलेसम्म केस चल्दैछ, तर ऊ भित्र कस्टडीभित्र रहे पनि ऊ एउटा भारतीय नागरिक हो। तर हामी नेपालीलाई धेरै कुराहरूको समस्या भोग्नु परेको छ, किनकि त्यहाँ जाँदाखेरि हामी सबैको नेपालीको एकजुट हामी हुन सक्दैनौँ भने त्यो कुरालाई हामी कहीँबाट पनि सफल हुन सक्दैनौँ, त्यो पनि हो। तर हामी पनि आफ्नो परिपक्व हुन पर्यो कि कहाँ घटनाहरू कसरी घट्छ। यो जो नारीहरूको यो जो एउटा यो तपाईँको मेरौलीमा 14 सालको नानीको रेप भएको थियो, ऊ पनि त उसलाई यदि स्कुलमा राखिन्थ्यो, केही कुराहरू सिकाइन्थ्यो भने उसको पनि त्यस्तो घटना घट्ने थिएन। 9 सालको नानीको पनि घट्ने थिएन। धेरै कुराका समस्याहरू छन् जो बच्चाहरूलाई पढाउन सक्दैनन्, धेरै अभावमा बाँचिरहेका परिवारहरू पनि धेरै छन्।
अब यस सन्दर्भमा त तपाईँहरूले अलिकति प्रभावकारी ढङ्गले केही मुद्दाहरूलाई एउटा त जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो।
हजुर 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 हजुर
अब तपाईँहरूले ज्ञापन पत्र र भाषण मात्रै समेटेर भएन मेरोसँग।
भएन हो। हजुर
र अलिकति फरक प्रसङ्ग, नेपाली जनसम्पर्क समितिको केन्द्रीय महिला समितिको महासचिव हुँदै उत्तर भारतको अध्यक्षसम्म पुग्नु भएको,
हजुर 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 हजुर।
अनि अहिले यो पिरियडमा काम गर्न कस्तो लागेको छ, कतिको अप्ठ्यारो फिल गर्नु?
अहिले झन् सजिलो लागिरहेछ। पहिला यस्तो थियो, म एउटा महिला समितिमा मात्र सीमित थिएँ। त्यति बेला के हुन्थ्यो, अब अलि महिलाहरू धेरै त्यहाँ महिलाहरू सक्रिय भएर अगाडि लिएर चल्न नसक्दाखेरि अलि आफूले यस्तो महसुस गर्थे कि म महिलाहरूको किन यिनीहरू आउँदैनन्, म मात्र जान्छु, कतिसम्म गरौँ भनेर मलाई एउटा थकावट जस्तो महसुस पनि हुन्थ्यो। अहिले चाहिँ उत्तर भारत क्षेत्रमा तपाईँको म आइसकेपछि मलाई धेरै एउटा हिम्मत पनि बढेको छ।
सम्भवतः यो नेपाली जनसम्पर्क समितिको उत्तर भारतको यो इतिहासको पहिलो अध्यक्ष महिला।
पहिलो अध्यक्ष, हजुर हजुर। अहिले 44 सालको कार्यकालमा म एउटा उत्तर भारत क्षेत्रमा के भारतमा नै एउटा पहिला ऐतिहासिक रूपमै म पहिलो अध्यक्ष हो।
हजुर, छोटो समयको प्रगति छ, तर यो अहिले महिला अध्यक्ष भइसकेपछि अरू माताहतका सङ्गठन र साथीहरूले सघाउने जुन प्रक्रिया छ त्यसमा कतिको भिन्नता पाउनुहुन्छ?
हजुर हजुर हजुर। त्यसको अरू सङ्गठनको भन्नुभयो नै, हाम्रो सङ्गठनमा नै राम्रो गर्नुभएको छ।
होइन, तपाईँको माताहत
नेपाली जनसम्पर्क समितिमा उहाँहरूलाई पनि एउटा छ कि एउटा महिला भएर पनि उहाँले गर्न सक्नुहुन्न भन्ने पहिला त्यो थियो भने अहिले जो मैले जहाँ पनि सक्रिय भएर काम गरेकी छु र उहाँहरूको साथ सपोर्ट पाएको छु त एकदम राम्रो छ। उहाँहरूले त्यस्तो केही उ गर्नुभएको छैन, उहाँकै सपोर्टमै म गरिराखेको छु। हजुर हजुर
गरिराख्नु भएको छ। अर्को कुरो, भर्खरै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गुल्मीले एज अ के भन्छ आमन्त्रित सदस्यको रूपमा जिल्ला समितिमा तपाईँले समावेश गरिसकेको छ।
हजुर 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 सर हजुर हजुर
अब प्रवासको राजनीति हुँदाहुँदै अब देशमा पनि अब लगभग तपाईँको सहभागिता भएकै छ।
हजुर।
अबको राजनीतिक यात्रा कुन तरिकाले जान्छ? प्रवासमै जान्छ या आफ्नै देशमा?
अब यहाँ आफ्नो परिवार भएको नाताले चाहिँ प्रवासमा धेरै अब यहाँ बस्नु परेको छ।
हजुर,
यहाँ बस्न जाने यहाँ पनि गरिन्छ, जति पनि छ सबैको लागि हित हक र नेपालीको हक र हितको लागि लड्ने हो, गर्ने हो। अब भएन आफ्नो जिल्लामा पनि गएर बस्यो भने त अब आफ्नो पार्टीको लागि जो सङ्गठनको लागि गरिएको छ त्यो त निरन्तर चलिरहन्छ।
अब त्यो जिल्लाको राजनीति सुरु गरिसकेपछि प्रवासमा के तपाईँले समानान्तर रूपमा लैजाने हो या एकैतिर चाहिँ छोड्नुपर्ने हो?
होइन, यो त अब जिल्लामा भनेर म यहाँ पुरै चाहिँ त्यस्तो त्यागेर म उहाँ गएर त्यस्तो हुन्न, त्यस्तो गर्न सक्दिनँ। अब नानी बाबुहरू सबै फ्यामिली मेरो काम धन्दा सबै यहीँ भएको हुँदा त्यो चाहिँ गर्न सक्दिनँ। त्यो त अब समानान्तर रूपमा गर्नुपर्छ। हजुर
त्यो अब नेपाली जनसम्पर्क समिति भारतलाई
हजुर हजुर।
के सन्देश दिन चाहनुहुन्छ अबको महिलाको तर्फबाट भन्दा?
अब म नेपाली जनसम्पर्क समितिको भारतलाई म के सन्देश दिन चाहन्छु भने अब एउटा भारतमा उत्तर भारत एउटा क्षेत्रमा मात्र महिला अध्यक्ष नभएर केन्द्रमा पनि महिला बनोस्।
क्षेत्र उत्तर भारत भनेको त लगभग केन्द्र सरह नै हो।
हो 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 हो
अब दिल्ली यहाँ समावेश भएकोले अत्यन्तै अब अलिकति एउटा ठुलो अब हुँदा क्षेत्र हो, तर चाहिँ केन्द्रकै भेल्युको सरह राखिन्छ।
हजुर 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 हजुर
त्यहाँ तपाईँले नेतृत्व गर्नुभएको र यहाँ तपाईँको उत्तर भारत लगायत समग्र भारतलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म के भन्न चाहन्छु भने महिलाहरूलाई अगाडि बढाउने काम चाहिँ सबै पुरुषहरूको हो। पुरुषहरूले यदि साथमा समेटेर उहाँहरूलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने महिलाहरू कहिल्यै पनि पछाडि पर्ने छैनन्। महिलाहरूलाई एउटा घरको वातावरण पनि मिल्न चाहियो, घरको सपोर्ट पनि मिल्न चाहियो। म पनि एउटा महिला हो, महिला भएर नै मैले नेतृत्व गरिरहेकी छु, किनकि मलाई एउटा सपोर्ट गर्ने चाहिँ मेरो घरमा मेरो श्रीमान एउटा खम्बाको रूपमा हुनुहुन्छ। एउटा घर बनाउँदाखेरि एउटा पिल्लर हुन्छ नि त, त्यो पिल्लर भएन भने घर पनि मजबुत हुँदैन भने जस्तो उहाँहरूलाई सपोर्ट गर्न पर्यो, पारिवारिक रूपमा पनि सपोर्ट गर्नु पर्यो र आफ्नो सङ्गठनको अग्रजहरूले पनि सपोर्ट गरेर तिमीहरू यसरी गर्दाखेरि यो गर्नुपर्छ, चाल्नुपर्छ भनेर भन्नु पर्यो र अगाडि महिलाहरूलाई बढाउनुपर्छ भन्ने चाहिँ मेरो मेन उद्देश्य हो। अहिले चाहिँ हाम्रो उत्तर भारत क्षेत्रमा पनि 3 जना हामी महिलाहरू छौँ, 4 जना थियौँ, एकजनालाई केन्द्रमा हामीले राखियो, अहिले सिफारिस गरियो, 3 जना अहिले पनि छौँ हामी महिलाहरू।
हजुर, हस् त, तपाईँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो।
हस् त, हजुर,
समय र विचारको लागि धन्यवाद।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली जनसम्पर्क समिति उत्तर भारत अध्यक्ष, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गुल्मीकी आमन्त्रित सदस्य श्रीमती सुनिता कुँवरज्यू। उहाँसँग हामी समसामयिक विषयमा छोटो संवाद राख्यौँ। दर्शकवृन्द, भारत एउटा यस्तो देश हो जहाँ नेपालपछि अत्यधिक नेपाली बसोबास गर्छन् र यहाँ समस्याहरू समस्याको समस्यै छन्। समस्या जहाँ हुन्छ त्यहाँ समाधान पनि हुन्छ भनिन्छ। यहाँ नेपालीहरू कति बस्छन् भन्ने एउटा एक्चुअल तथ्याङ्क छैन। कतै 40 लाख, कतै 60 लाख त कतै करोडभन्दा माथि बस्छन् भन्ने जुन एउटा मौखिक तथ्याङ्क यहाँ आइराखेको छ। र यो विषयमा केही भातृ तथा जनवर्गीय सङ्गठनहरूले यहाँका समस्याहरूलाई सम्बोधन गर्ने कोसिस त गर्छन्, सुरुवाती गर्छन्, औपचारिकताको रूपमा केही ज्ञापन पत्रहरू बुझाउँछन्, तर ती ज्ञापन पत्रहरू कार्यान्वयन भए या भएनन् भन्ने सम्बन्धमा तिनीहरूले कुनै चासो देखाउँदैनन्। यो एउटा यहाँको दर्दनाक पीडा हो। दर्शकवृन्द, यतिन्जेल कार्यक्रम हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद। अर्को हप्ता फेरि फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग यसै समयमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।